नयाँ सिस्टम अनुसार पासपोर्टको फर्म कसरी भर्ने? पासपोर्टको फर्म अनलाइन नै भर्नको लागि सुरुमै गुगलमा गई पासपोर्ट एप्लिकेसन फर्म टाइप गरी सर्च गर्नुहोस्। यदि हजुरहरूले हाम्रो माध्यमद्वारा पासपोर्टको फर्म भर्न चाहनुहुन्छ, साथै पुलिस रिपोर्ट, प्रोफेसनल सिभी जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। पासपोर्टको फर्म भर्नको लागि सुरुकै वेबसाइट डिपार्टमेन्ट अफ पासपोर्टमा क्लिक गर्नुहोस्। देखिने विज्ञापनहरूलाई हटाउनुहोस्। केही तल सारिसकेपछि ई पासपोर्टको लागि आवेदन दिनुहोस् देखिने गर्छ, क्लिक गर्नुहोस्। विभिन्न अप्सन देखिने गर्छन्। एकाउन्ट रजिस्टर गरेर समेत गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्ट अप्सन चुज गर्नुहोस् वा direct apply without an account third option समेत चुज गरेर फर्म भर्न सक्नुहुन्छ। म यहाँ third option apply without an एकाउन्टमा click गरी अघि बढेको छु। पुनः एप्लाई विदाउट एन एकाउन्टमा क्लिक गर्नुहोस्। अब भने चार छुट्टा छुट्टै अप्सन देखिने गर्छन्। पहिलो पटक पासपोर्ट बनाउँदै हुनुहुन्छ भने फर्स्ट अप्सन चुज गर्नुहोस्। रिन्यू गर्दै हुनुहुन्छ भने सेकेन्ड अप्सन चुज गर्नुहोस्। पासपोर्ट हराएको छ भने तेस्रो अप्सन र पासपोर्ट ड्यामेज भएको छ भने चौथो अप्सन चुज गर्नुहोस्। म यहाँ फर्स्ट अप्सन चुज गरेको छु। पहिलो पटक पासपोर्ट लिनेमा क्लिक गरेको छु। 34 पेजेस र 66 पेजेस देखिने गर्छन्। म यहाँ 34 पेजेसमा टिक लगाई नेक्स्ट गरेको छु। पुनः I एग्रीमा क्लिक गर्नुहोस्। अब भने पर्सनल डिटेलहरू भर्नुपर्ने हुन्छ। गिभन नेममा आफ्नो नाम टाइप गरी राख्नुहोस्। सर नेममा आफ्नो थर राख्नुहोस्। Gender, date of birth, NIN number अर्थात् राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। प्लेस अफ बर्थ लगायत कुराहरू मिस्टेक नगरी भर्नुहोस्। केही तल नागरिकता विवरण, सिटिजनसिप नम्बर, जारी जिल्ला, नागरिकता जारी मिति लगायत कुराहरू भर्नुहोस् र प्यारेन्टल इन्फर्मेसनमा मदर नेम, सर नेम, त्यसै गरी फादर नेम र फादर सर नेम राख्नुहोस्। सबै डिटेल भरिसकेपछि नेक्स्ट गर्नुहोस्। कन्ट्याक्ट इन्फर्मेसनमा फोन नम्बर र इमेल आइडी राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। आफ्नो एड्रेस राख्नुहोस्। प्रदेश, जिल्ला, नगरपालिका वा गाउँपालिका, वार्ड नम्बर र वार्डको नाम समेत राखी नेक्स्ट गर्नुहोस्। प्रोक्सी विवरण भर्नु पर्दैन, पुनः नेक्स्ट गर्नुहोस्। अब भने डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनसिप सर्टिफिकेटमा नागरिकताको दुवै साइडको फोटो छुट्टा छुट्टै अपलोड गर्नुहोस्। त्यसैगरी नेसनल इआइडीमा राष्ट्रिय परिचय पत्रको फोटो समेत अपलोड गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। एपोइन्टमेन्ट लोकेसन चुज गर्नुपर्छ। बायोमेट्रिक कुन ठाउँबाट गर्ने हो चुज गर्नुहोस्। जस्तै म यहाँ कन्ट्री नेपाल, एपोइन्टमेन्ट प्रोभिन्समा बागमती, एपोइन्टमेन्ट डिस्ट्रिक्टमा काठमाडौँ र एपोइन्टमेन्ट लोकेसनमा डिपार्टमेन्ट अफ पासपोर्ट चुज गरेको छु र नेक्स्ट गर्नुहोला। डेट र टाइम चुज गर्नुहोस्। जस्तै म यहाँ जुलाई 16 चुज गरेको छु र टाइम 10 AM choose गरी नेक्स्ट गरेको छु। पुनः नेक्स्ट गर्नुहोस्। सम्पूर्ण डिटेलहरू देखिने गर्छन्। सबै डिटेलहरू सही छ भने तल लास्टमा एप्लाई लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। पिडिएफ डाउनलोड गर्नुहोस् र उक्त पिडिएफलाई प्रिन्ट गरी बायोमेट्रिक गर्न जाँदा सँगै लगेर जानुपर्ने हुन्छ। हाम्रो माध्यमबाट पासपोर्टको फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।